सुवा।
ठाउँ के भन्छ? ब्रेङताङको आमाहरू यहाँ मजाले गफ गर्दै हुनुहुन्छ। दुईजना हुनुहुन्छ, पालै पालो बस्नु पर्यो। हो।
यहाँ त एकैछिनमा हिउँ आइहाल्छ। पानी त अलिअलि आउँछ।
ओ बवाल खोलेको छ भर्खरै है। सो यतातिर नागथलीको भ्यू हेर्नको लागि हामी बिहान हिजो बेलुका है। बाटो के हो यार, यो बाटो यस्तो छ है, नागथली जाने बाटो। आम्मो डेन्जर। के हो यार बाटो त अनि यस्तो बेजोग छ यार बाटो। कमसेकम बाटो त बनाइदिनुपर्छ नि यार यस्तो ठाउँको यार। हेर, यहाँबाट झऱ्यो भने के हुन्छ होला? टर्निङै पुग्न गाह्रो क्या। ओहो। अलराइट एभ्रिवान, सो अहिले हामी चाहिँ साङजेन हाइड्रो पावरमा छौँ। सो यहाँनिर छ हाइड्रो पावर, यो टक्क लाएर। अनि हाम्रो दाइ चाहिँ यता हुनुहुन्छ पछाडि, मेरो पछाडि। He is good. दाइ अलि रिसाइरहेको छ किनकि दाइलाई तातो पानी ल्याउँछु भनेर भनेको थिएन नि त, सिधै नागथली जाने भनेको थियो, त्यही भएर दाइ अलि बम भइरहेछ है। म यतातिर छु। अब के गर्नु, ए यो भित्र राखिया छ, अनि त्यही भएर चाहिँ मैले ठाउँ ठाउँको भिडियो बनाउन पाएको छैन। बबाल छ है। ल बाई बाई, अगाडि हेरौँ। सो अहिले हामी चाहिँ तातो पानीमा आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ ऊ त्यो तल गुडु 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 लाएर ऊ त्यो गाउँ हुँदै यता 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 हुँदै अहिले हामी यो गाउँमा जाँदैछौँ। सो टाइम टाइममा चाहिँ बाटो चाहिँ बवाल हो, बाइकको लागि चाहिँ A1 छ है। तपाईँहरू आउनु सक्नुहुन्छ, गाडीमा पनि आउनु सक्नुहुन्छ। अब हामी त्यहाँनिर जाँदैछौँ। यात्रा राम्रो खतरा भइरहेछ। सो फाइनल्ली हामी पुगिसकेका छौँ तातो पानी। यता हुनुहुन्छ हाम्रो आमा, कति राम्री हुनुहुन्छ। यहाँको तपाईँ चाहिँ साउनी हो? ए कुन थरी हो तपाईँ? हजुर।
म त
हजुर, त्यस्तो थर पनि हुन्छ? तामाङ हो?
तामाङ हो।
ए
यहाँको बच्चाहरूको
ए म चाहिँ घिसिङ, म दोलखाको।
घिसिङ हो?
हजुर, म काठमाडौँ बस्छु, तपाईँहरूको गाउँ घुम्न आएको। ल अब उता गएर यसो घुम्नु पऱ्यो है। हेर्नुहोस् त, अहिले हामी चाहिँ यहाँ टक्क लाएर तातो पानी आइपुगेका छौँ। यो चाहिँ तातो पानी सर्लक्क लाएर नेचुरल, तर यहाँनिर अझै राम्रो बनाउन सक्थ्यो होला। ए जमाएको रहेनछ नि त दाइ है। आम्मा वाइल्ड तातो आइरहेको रहेछ क्या। ओहो, यो जमाएर राखेर यहाँको हजुर जमाएर राख्यो भए चाहिँ झन् दामी आउँथ्यो होला। कस्तो रहेछ है त, मन तातो आउँदो रहेछ। जे होस् तातो पानी छ। हँ कहाँ एकछिन ड्रोन उडाउ के, ड्रोन उडाउ। जाने हो त्यसो भए।
तातो पानी यही हो। छुत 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 गरौँ न यार अलिकति। खै
तर म टोयलेट बस्नु
खै ल, यही हो तातो पानी। तातो पानी आइरहेको छ मजाले यहाँनिर। आहा, सो मुख धुँदै यहाँनिर उयो छैन, यो जमाएर राख्यो भए चाहिँ झन् दामी हुन्थ्यो, त्यस्तो रहेनछ। ल परमेश्वरी, यो चाहिँ अलि राम्रो गरे भए त झन् दामी हुन्थ्यो होला। अहिले त्यस्तो राम्रो व्यवस्थापन चाहिँ गर्न सकेको रहेनछ कि के हो थाहा छैन। टक्क लाएर यो चाहिँ यहाँको गाउँहरू सही छ, सही। सो फाइनल्ली हामी यो ठाउँ के भन्छ, ब्रेङताङको आमाहरू यहाँ मजाले गफ गर्दै हुनुहुन्छ।
ब्रेन्ताङ। आमा दुईजना छ।
दुईजना हुनुहुन्छ, पालै पालो बस्नु पर्यो, एक दिन यता एक दिन यता बस्यो भने सबैजना खुसी हुन्छ होइन?
बस्नु पालो। खुसी हुन्छ हो नि। आमा दुईटा छ नि, दुईटा छ।
आमा दुईटा कि एक एउटा खुट्टा यसरी सुताउनु पर्यो।
चिया खाने पनि छ, दुध खाने पनि छ, भात खाने पनि छ, खचा खाने पनि छ, सुधे पनि छ।
यहाँ त चौरीको दुध होला है, अझ चौरीको दुध छ मिठो एकदम अर्ग्यानिक।
हो छ।
कसैलाई चाहियो भने यहाँ आउनु पर्यो। के कुन ठाउँ रे आमा?
ब्रेन्ताङ, ब्रेन्ताङमा बाहिर राख्ने अनि खचाहरू खाने अनि नाग्दिनी जाने।
हो, ब्रान्ताङमा आउने है त। खाने अनि उहाँ माथि जाने।
अनि चोरी दुध खाएर फेद फेद गर्ने।
ल ब्रान्ताङ आमाहरू है,
आमा दुईटा छ, होटल दुईटा छ है, ज्यापाने
यहाँ कति छ बस्ने र खाने?
खानेलाई खान्डल
दुईटा छ।
खाना त बस्ने कति हो यहाँ ब्रान्ताङमा?
काटेर
ब्रान्ताङ हो
खानेलाई
खाना पनि आउँछ पाउँछ,
यो, ब्रान्ताङ।
कति घाते?
काटेर।
त्यही हो।
कहाँ दुईजना छ भन्नु
सो अब हामी चाहिँ जाँदैछौँ यहाँबाट चिया खाएर टक्क लाएर नागथली जानको लागि चाहिँ यो बाटो युज हुन्छ। सो सिमसिम बेलुका अब एकदमै भइसकेको अवस्था छ, त्यही भएर हामी जति सक्दो चाँडो हिँड्नुपर्ने हुन्छ है त। ल
उतार्छ।
हो,
यहाँ त एकैछिनमा हिउँ आइहाल्छ,
हुने हो यहाँ त, पानी झर्दैन।
पानी झर्दैन, पानी त अलिअलि आउँछ त्यहाँबाट।
यस्तो जङ्गलमा हिँडिरहेको छौँ हामी अहिले है। सो सङ्घर्ष हाम्रो बवाल छ। यता हुनुहुन्छ हाम्रो हेलम्बुको मामाहरू, ठक्क लाएर दुईजना मात्र आयो भए त के हुन्थ्यो हुन्थ्यो, यहाँ झ्याउ हुने रहेछ अन्त दाइ।
बाटोमा जाने के अरे ऊ हुन्छ के, बाटो देखाउने मान्छे हुन्छ।
कता लिनु आउँछ यहाँ माथिबाट फोन गर्छ, अनि यहाँसम्म लिनु आउँछ नि माथि होटलको मान्छेले।
ए
बाटो चिन्नु हुँदैन है कोही त, राति त चिन्दैन नि, यहाँबाट लिनु आउँछ।
चिन्दैन नि।
मान्छे भाषणमा गाह्रो हुन्छ।
सो फाइनल्ली अहिले हामी चाहिँ नागथलीमा आइपुगेका छौँ। हुस्सो बवाल लगाइरहेछ अहिले। यता दाइ,
एकैछिनमा आइपुग्दो रहेछ त।
यता हुनुहुन्छ हाम्रो मेमेहरू। मेरो त मावली हो नि फेरि, मोक्तान मम्मी।
ए
ए हिमालय यहीँ रहेछ, यसमै बस भनेको थियो होइन।
ल हामी चाहिँ फाइनली नाच्नु आएको। Welcome to
so अहिले यतातिर कहाँनिर छ Himalayan guest house? Finally हामी आइपुगेका छौँ यहाँनिर चाहिँ टक्क लगाएर। ल कता हो यही हो?
उता हो बस्ने रुममा
नेट चल्छ नि है?
चल्छ।
कता हो?
ऊ माथि
कता? ए यता?
यता हो।
ए
अलिक पुरानो हो त्यो।
राइट। सो हामी हुन्छ नेट चल्ने ठाउँ चाहियो त्यति हो।
नेट त सबैमा चल्छ।
ए सो फाइनल्ली आइपुग्यो हामी यहाँनिर नागथली होटलमा। यता हाम्रो दिदी हुनुहुन्छ, उहाँले अब मिठो खाना दिनुहुन्छ है त।
ए अँ।
Good morning everyone. So हाम्रो डे 6, आज हामी नागथलीमा छौँ र यहाँबाट देखिन सक्ने भ्यू चाहिँ यस्तो बवाल खोलेको छ भर्खरै है। सो यतातिर नागथलीको भ्यू हेर्नको लागि हामी बिहान हिजो बेलुका नै आइपुगेका थियौँ। अहिले यस्तो बवाल सिन भइरहेको छ भने म यहाँ झ्यालमा बसेर भ्यूको मजा लिइरहेको अवस्था छ। यतातिर एकदमै दामी हिमाल खोलेको छ है त। ल अब चाहिँ बाहिर जाउँ।
खुल्यो त जाउँ, हिँडौँ। हिँड्नुपर्छ।
के अरे फेरि फेरि आग्रह नै नि दाइ। ल औ बल्ल भने चाहिँ अलिकति आशा जागिरहेको छ। अब एक लट ड्रोन उडाइदिउँ है त यहाँनिर। Nagthali super view guest हाउसमा तपाईँहरूलाई स्वागत गर्दै यहाँनिर चाहिँ अब बस्नको लागि यता डाइनिङ हल, माथि रुम भइहाल्यो, अनि यता चाहिँ किचन छ है। यहाँ टक्क लाएर किचनमा छ। Hello,
Hello, good morning guys, good morning, where are you missing?
please open this. Hello, नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते।
Guys, मैले साग बनाउँदैछु, हेर्नुहोस् त, म साग बनाउँदैछु, हेर्नु यहाँ साग दामी लेकको साग बनाउँदैछु हेर यहाँ लेकको साग देखा न है, मैले बनाएको यो
सो यहाँ हाम्रो दिदीको पसल ए होटल यहाँ छ है। सो
लेकको साग
लेकको साग मैले बनाएको,
यता चाहिँ होटल।
बनाउँदै
ए लेकको साग मैले बनाएको यहाँ, यो लेकको साग,
के को साग हो दिदी यो?
यो लेकको साग।
लेकको साग हो।
लेकको साग बनाउँदैछु मैले, हेर है दामी, तिमीलाई खुवाउनलाई।
ल उहाँ चाहिँ यहाँको होटलको साउनी,
यो पाकिसक्यो, अब यो पाकिसक्यो।
के
यहाँ दाइ पुरै यता आगो टक्क लाएर छ। अनि यतातिर है यस्तो छ हाम्रो बाबु, सानो सानो बाबु यहाँनिर छ। दिदीले खाना पकाउँदै हुनुहुन्छ।
सानो बाबु सुत्दैन।
यहाँ होटलको कति छ दिदी?
होटलको हाम्रो बुढाबुढी बाबु सातका 3000।
बुढाबुढी कति रुपियाँ छ रुमको चाहिँ कति छ?
रुमको
रुमको दुई बेरको 500,
एउटा रुमको भनौँ न, एउटा रुमको
एउटा रुमको 500।
खाना खाएको,
500 रुपियाँ, खाना खाएको
खानु खाएको सादा खानु खाए 350, मासु भात खाए 500,
350।
अन्डा भात खाए,
अन्डा खाए 750।
यो लोकेसन चाहिँ कहाँ हो भनिदिनुहोस् त, लोकेसन चाहिँ कहाँ हो?
Location Nagthali,
Nagthali
Nagthali super view.
Super भ्यूमा चाहिँ तपाईँहरू आउनुभयो भने हाम्रो दिदीलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
ल अब ढेँडो बसाल्ने, आगो वेस्ट गयो।
सम्पर्क नम्बर म तलपट्टि बायोमा राखिदिन्छु है त।
ल ल सबै खानेकुरो पाउँछ।
यस्तो दामी छ। अल राइट एभ्री वान, तपाईँहरू छुट्टीको लागि 2 दिन मिलाएर आउन सक्नुहुनेछ यो नागथली भन्ने ठाउँमा, जुन चाहिँ 3018 हाइटमा छ भन्ने, 3000 या 3300 हाइटमा छ होइन, त्यो मलाई एक्ज्याक्ट थाहा भएन यहाँको चाहिँ, जे होस् हाइटमा चाहिँ छ। अनि तपाईँहरूलाई चाहिँ टक्क लगाएर होटल चाहियो भने चाहिँ यहाँनिर नागथली सुपर भ्यू गेस्ट हाउसमा आएर बस्नु सक्नुहुनेछ। यहाँनिर चाहिँ खाना बस्नको लागि चाहिँ बस्नको लागि तपाईँको रुमको रुम वाइज हुन्छ। यहाँनिर चाहिँ 500 रुपियाँ छ भने खानाको लागि 350 छ। र तपाईँले मासु या अन्य केही सामग्रीहरू केही खानाको लागि गर्नुहुन्छ भने चाहिँ अगाडि नै कल गरेर अर्डर गर्न सक्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि हामीले दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल thank you. So all right, हामीले यस्तो अब चाहिँ दामी खुलिरहेको छ। ल हेर्नुहोस् त, यहाँ बवाल छ। कहाँ हिँडे बुढो त दौड्यो यार, कहाँ दौड्यो भने दौड्यो दौड्यो हिमाल हिमाल देख्ने गरे।
सो अल राइट गाइज, अहिले हामी चाहिँ नागथलीबाट तलतिर झर्दैछौँ। हिजो बेलुका आएको थियौँ है। अहिले हामी देखिने यहाँबाट लाङटाङ ट्रेक पनि देखिन्छ मजाले। अनि यो चाहिँ गोल्जुङ गाउँ क्या बवाल देखिरहेको छ। अनि घातलाङ त्यतापट्टि, अनि यता यो नागथलीवाला टाइपको उयो देखिरहेको छ है। बवाल छ बाटो। योभन्दा मुनि चाहिँ चिलिमे पर्छ। अनि हामी यो हिजो यस्तरी आएको थियौँ। हिमाल अहिले खोलेको छैन। ल हेर्नुहोस् त, बवाल छैन त। सो अल राइट गाइज, अहिले यतातिर छौँ। बाटो यस्तो छ है, गाह्रो। जोस रमाइलो भइरहेको छ, पानी परिरहेको छ, सिमसिम सिमसिम। मौसम ठिकठाकै हो, यत्तिकै त हुनुपर्छ किनकि नत्र धुलो। हामी चाहिँ हिजो त्यो पारीको डाँडाबाट गएको थियो, आज चाहिँ यता वारीबाट हिँड्दैछौँ। साङजेन भन्ने पनि त्यहाँ माथि पर्दो रहेछ। आहा, कस्तो दामी गाउँमा छ। यता चाहिँ चिलिमे हाइड्रो पावर। काम क्या मजाले बुन्नुहुन्छ। उहाँले चाहिँ सानैदेखि बुन्नु भएको अरे, अनि यसरी बुन्नुहुन्छ। यदि चाहियो भने हाम्रो सम्पर्क गर्नुहोला। बाटो हेर बाटो, यो के हो यो आम्मा थेट, यो बाटोहरू कहिले पिच हुने होला क्या। लास्ट डेन्जर बाटो छ यार, छ्या। बरु माथिबाट गयो भने चाँडो पुग्थ्यो होला, मुनिको बाटो काम छैन, फसे जस्तो छ फेरि त्यहाँ। ओए कस्तो दामी झर्ना, आमा। ओहो थट, हेर ल माई ल, हिलो हुन्छ एकछिन है। आमा थट, सर्टकट भनेर आइयो, सर्टकट त राम्रो बाटो परिहाल्यो नि। यस्तो बिजोग छ यार बाटोमा। भर्को खोला पुल रे। ओए बवाल झर्ना यार, कस्तो दामी झर्ना। कति चिप्लिन्छ होला त्यो पानीमा। यत्तिको बाटो भए त भइहाल्यो नि यार,